अहिले पनि श्रमदानमा आज छुट्टीको दिन। ल आज कस्तो भइरहेको छ?
मजा आइरहेछ।
भएको त यहाँ हिँड्नु नमिल्ने रहेछ कि, यता नहिँडिदिनुहोस् ल कोही पनि।
हजुर।
यो व्यवहारले गर्दाखेरि उहाँहरूको मान मर्यादा सबै गयो। के अरे बालेन शाहको पनि गयो, कुलमानको पनि गयो। म मिल्दिनँ भन्नुहुन्छ। अब उहाँ चाहिँ एकदमै भन्छ क्या खोटी मान्छे, नेपाली शब्दमा खोटी मान्छे, उहाँसँग अर्थ केही पनि छैन।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम र आज चाहिँ श्रमदाताहरू हुनुहुन्छ। बृहत श्रमदानबाट ग्याबिङ जाली लाउने काम हुँदैछ भने आज चाहिँ यहाँ सीमित हुनुहुन्छ, पातलो पातलो श्रमदाता हुनुहुन्छ। उहाँहरूले चाहिँ यो ज्येष्ठ नागरिक पार्कलाई सिँगार्ने कामसँगै यसलाई राम्रो बनाउने काम र निर्माण टोलीलाई सहयोग गर्ने काम गरिराख्नु भएको छ भने यहाँ आज के के हुँदैछ म यहाँ जोड्ने नै छु। यहाँ श्रमदाताको टोली निकै ठुलो टिम यहाँ पर हुनुहुन्छ भने यता ल के हुँदैछ दाजु आज?
नमस्कार बहिनी। डोको बोकेर नि यहाँनिर आज त्यो वाल पछाडिको खाली ठाउँ भर्नुपर्ने अरे र धमाधम यो पुरानो यो गिटीहरू फुटाएकोहरू फेरि त्यहाँ लगेर पुर्दैछौँ है नानी।
हजुर, फाल्ने काम, बटुल्ने काम होइन?
हाल्ने काम बोक्ने काम यहाँ आमाहरूले गर्नु हुँदैछ।
हजुर,
हामी चेपा गाँडाहरू यहाँ ढुङ्गा हाल्दैछौँ।
तल है, कहिले निकाल कहिले लगा
कहिले निकाल कहिले बोक, यस्तो पो छ त, बिरालोले बच्चा सारे यस्तो।
है। र श्रमदाताहरू के गर्दै हुनुहुन्छ यस्तो भन्नुहुन्छ होला होइन?
श्रमदाताहरूको के गर्नु माटो बोकेर ढुङ्गा बोकेर है।
ल अहिले चाहिँ यो वाल चाहिँ कम्प्लिट भएको हो दाइ, के के छ?
यो ठुल्ठुलो गाँठो पनि छ नि। वाल अब यसलाई कम्प्लिट यहाँसम्म ल्याउँदो रहेछ। अब यसलाई फेरि बाहिरबाट फिनिसिङ गर्ने होइन, फिनिसिङ आएपछि ढुङ्गा लाएर त्यसपछि अनि फिनिसिङ गरेपछि त कस्तो राम्रो कम्प्लिटमा त्यसपछि बुट्टा आउँछ नि त।
हजुर,
लु जानुहोस् दिदी, रात पर लु
ओहो भारी पुग्यो होइन त?
भारी पुग्यो।
ल अहिले चाहिँ आइपुग्दै हुनुहुन्छ कामसँगै।
आज फ्रेस न्यू डे, हामी काम गरिरहेको छौँ आइतबारको दिन है।
हजुर,
आज कति 26 गते होला, ए होइन 27 गते, 27 गते।
आज 27 गते।
अनि यसै 27 गतेको हाम्रो फेरि फ्रेस सोमबारको यहाँनिर धमाधम काम हुँदैछ। अब लगभग अब अन्तिम अन्तिम चरणमा आउँदैछ, रूप रङ फेर्दैछ नि त हाम्रो होइन ज्येष्ठ नागरिक हाम्रो यो मनोरञ्जन पार्कले नानीहरू सक्नु चाहिँ पर्छ।
हो हो, हजुर।
त्यसले गर्दाखेरि यसरी नै काम गर्नु भयो। यो चाहिँ अब युजलेस भएको कुराहरू चाहिँ त्यहाँ सबै पछाडिको त्यो खाली ठाउँहरू भर्नुलाई नि हामीले किन फाल्ने भनेर हो नि त, हो नि त, त्यसको लागि हो।
किन राखियो भन्ने पनि होला होइन? यो चाहिँ फेरि
काम लाग्छ नि ढुङ्गामा त जहाँ पनि काम लाग्छ।
हो
अनि यस्तो त्यसले गर्दाखेरि यहाँनिर यो अहिले त्यो ग्यापहरू खाली ठाउँ भर्ने काम धमाधम हुँदैछ। के राम्रो देख्दो रहेछ त, यस्तै छ है नानी।
है, चिटिक्कै चिटिक्कै बनाउँदै हुनुहुन्छ होइन त?
अब दैनिकी हाम्रो त्यही हुन्छ नि, हामीले गरेपछि त के गर्नु र, बनाएरै छोड्छौँ नि, आधापल्ट छोड्दैनौँ, हिँडेपछि गन्तव्यमा पुगेर छोड्छौँ।
है ओहो, गन्तव्यमा पुगेर होइन, कम्प्लिट गरेर फर्किने हो होइन त?
यस्तो छ है हाम्रो। फर्किने हो, सबैलाई देखाउनु पर्यो नि।
हो हो, श्रमदाताको यो काम र श्रमदाताहरूको काम चाहिँ अब ज्येष्ठ नागरिक पार्कमा कम कम पनि हुँदैछ।
यस्तो छ हजुर।
खाल्टोमा, ल खाल्टोमा हाल्ने है, ल डङडङ पारेर।
ल त्यहाँ हाल्ने फाल्टोमा हाम्रो इस्कुस मामा पनि आउनुभएछ। ल है मामा आउनुहोस् ल यतै।
ल यहाँ नाम पनि है उहाँहरूलाई बोलाउने नाम होइन दाजु, मायाले राखिदिएको नाम।
तपाईँ हालिदिन्छु ल लु ल हालिदिनु ल। हाम्रो इस्कुस मामाज्यू मायाले राखेको नि होइन, यस्तो त अब इस्कुस भन्ने त राम्रो हो नि त, खानेकुरा हो। त्यसले गर्दाखेरि ल हाम्रो इस्कुस मामाले हाल्नुहुन्छ अरे, म पनि बोक्ने।
हजुर, ए अब भारी लाउने मान्छे आउनुभयो होइन त?
इस्कुस मामा आउनुभयो नि त।
ल अब चाहिँ अलिकति छोटो भयो दाइ तपाईँलाई।
होइन यो त साह्रै माथि पो भयो,
ल डोकोमा भारी लाउने एउटा टिम होइन।
साह्रै छोटो भयो यो चाहिँ।
अब चाहिँ म यहाँको काम देखाउँदै अगाडि बढ्छु। वालको काम र यो कम्प्लिट हो या अझ थपिन्छ त्यो पनि जोड्नेछु। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। निर्माण टोली निर्माणको काममा व्यस्त हुनुहुन्छ भने अन्य यो श्रमदाता टोली चाहिँ श्रममा व्यस्त हुनुहुन्छ। र अहिलेको काम यो निर्माण टोलीले निर्माणको काम गरेपछि चाहिँ यो छोडेको कामहरू चाहिँ श्रमदाताले गरिराख्नु भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क श्रमदानसँगै दाताहरूको साथ सहयोगले बनेको पनि जानकारी गराउँदै म यहाँ श्रमदाताहरूतर्फ नै अगाडि जोडिनेछु। कमिला जसरी अहिले श्रमदाताहरू यो ल अहिले चाहिँ यो वाल माथिल्लोपट्टि कोर्ने काम डोकोमा सँगै यता तगारीमा। अहिले यो वाल लाउने क्रममा निकालिएको यो माटो ढुङ्गा फेरि वाल पुर्ने कामको लागि प्रयोग भइरहेको छ। ल कमिला जसरी यसरी श्रमदाताहरू यसरी श्रममा जुटेपछि होइन यो असम्भव भन्ने कुरा नै छैन। ल डोकोमा सँगै हातमा पनि। र अहिले यहाँ आयुब दाईसँगै यहाँ हुनुहुन्छ नानीहरू पनि यहाँ।
डोकै सानो यही त हो, त्यही त।
ल दाईको पालो आयो, डोको सानो भयो होइन दाई? ल यहाँ नानी पनि यता दाजु हुनुहुन्छ। नमस्कार दाजु।
नमस्ते नमस्ते बहिनी।
दाई यो कम्प्लिट भएको हो अब?
भएको त यहाँ हिँड्नु नमिल्ने रहेछ कि, यता नहिँडिदिनुहोस् ल कोही पनि।
हजुर। ए ल अलिक कालो काँचै हो?
यो सुकेको छैन। अब हिँडिहाल्नु, आउनुहोस् न अहिले त।
ए
अब हामी सबै माथि जान्छ ल। हजुर भयो कि हामी सबै माथि जानुपर्ने भयो होइन।
ल अहिले को यो काम देखाउँदै म यहाँ
माथि त्यो हाम्रो त्यो सदा उसको सिग्नेचर गर्नको लागि के त्यो उसको संरक्षण
आज चाहिँ विशेष गरी यहाँ संरक्षण समिति पनि बन्दैछ, श्रम संस्कृति पार्क संरक्षण समिति, र को को रहनुहुनेछ म त्यहाँ पनि जोड्नेछु।
लिस्टमा, त्यसले गर्दा हामी सबै जाउँ, सिग्नेचर गरौँ अनि फेरि आउँ है।
र अहिलेलाई भने चाहिँ यहाँ काम स्टप गरेर यो टिम जाँदै हुनुहुन्छ। ल अहिले यो टिमलाई समेट्दै लैजाँदै हुनुहुन्छ गोपाल दाई।
यो माथि अब हिँड्नु मिल्दैन ल।
नमस्कार दाजु।
लेखापढी बेकुप भनेर निकालेको थियो।
ल यता सेवारो नमस्कार। ल यता यहाँ दाइसँग
हाम्रो चाहिँ हर्क साम्पाङको एजेन्ट हेर्नुहोस्, पहिला नम्बरमा हेर्नु पर्यो। हामीले त एजेन्ट हेर्नु पर्यो नि त, उसको गतिविधि हेर्नु पर्यो नि त। पढेर मात्रै यो देश बनिन्छ? बनिँदैन। मेरो चाहिँ तर्फहरू मेरो चाहिँ भनाइ छ, तपाईँको पढेर मात्रै देश बनिँदैन। तपाईँको त्यो तिनवटा कुरो मिल्नुपर्छ कि तपाईँको यो ज्ञान हुनु पर्यो, बाहिर नलेज, भित्री नलेज, यो सबै कुरो मिल्नु पर्यो कि अनि मात्रै देश बनिन्छ। पढेर विद्वानले मात्रै देश बनाउँछ भन्ने चाहिँ मेरोबाट चाहिँ त्यो गलत हो, गलत सोच विचार हो। हामीले तपाईँको
ल अहिले यहाँ राजेश दाईसँगै यो एरियालाई समेट्ने काम भइरहेको छ। अहिले वालको काम सकेर यसलाई पुर्नको लागि यसलाई सहयोग चाहिन्छ होला दाजु यता उचाल्न। ल आज यहाँ राजेश दाईलाई भारी पुगेन होला।
खासै पुगेको छैन।
स्टार्ट मात्रै हुँदैछ नि होइन, सुरुवात।
फेरि अब ऊ जानु पऱ्यो अरे माथि,
अब श्रम संस्कृति यो संरक्षण समिति तयार हुँदैछ।
माथि जानु पऱ्यो। मलाई त अल्छी पो लाग्यो, मलाई त अल्छी पो लाग्यो जानु।
किन दाजु, किन
यहाँ काम गर्न आएको मान्छे के त डुली हिँड्नु त नि, खुरखुर काम पो गर्नुपर्छ त।
है? यो जेको लागि हिँडेको त्यो चाहिँ कम्प्लिट गरौँ जस्तो लाग्ने होइन दाइ?
हो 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 हो, अहिले थालेको ड्याङडुङ बनाइहाल्नु मन थियो है, बनाइ पनि हालिन्थ्यो, के गर्नु।
हजुर। के छ दाइ, अहिले ज्येष्ठ नागरिक पार्कमा छौँ, श्रम भइ नै रहेको छ र अहिले विशेष गरी चर्चाको विषयमै थोरै जोडौँ, कुलमान घिसिङ होइन दाजु, कस्तो लाग्यो उहाँको निर्णय, उहाँको यो?
मजाले मजाले। उहाँलाई भन्छ, म भन्छु पिपल पाते भन्छु, पिपल पाते भन्छु उहाँको निर्णयलाई।
किन दाइ?
कहिले कता कहिले कता पिपलको पात जता हावाले हल्लायो उता जाने त्यसो मतलब त्यो।
ए पिपल पातेको मतलब चाहिँ हावाले जता लग्यो।
अब उसले जुन उज्यालो पार्टी खोलेको थियो नि, त्यसमा बसेर उसको क्रेज धेरै राम्रो हुन्थ्यो होइन, ठ्याक्क हुन्थ्यो होइन।
हाई हाई पनि थियो।
अहिले चाहिँ आएर चाहिँ छट्ट यता चाहिँ घन्टीमा जानु, फेरि अहिले घन्टीमा छोड्नु भनेपछि उहाँलाई चाहिँ म चाहिँ पिपल पाते भन्छु।
हजुर
उहाँको लोड सेडिङको चाहिँ सराहना नै छ, तर उहाँ पनि थिरको मान्छे होइन रहेछ भन्ने कुरो चाहिँ बुझियो।
हजुर है, उहाँ
त्यसकारण जे होस् एक्लै भए पनि अडान छोड्नु हुँदैन क्या। त्यो एक्लैले एक दिन सबै नेपालै आफ्नो हुन्थ्यो, तर उहाँले चाहिँ पहिले नि त्यस्तो खालको व्यवहार गर्नु मलाई चाहिँ मन परेन। त्यही भएर मैले चाहिँ उहाँलाई पिपल पाते भन्छु। पिपल पातेको अर्थ चाहिँ फेरि त्यही हो क्या, हावाले यसो यसो गऱ्यो भने उता त्यस्तो होइन नि।
जता
आफ्नो अडानमा बसेको नै उहाँको क्रेज यति राम्रो थियो, अहिले मानेको पनि थियो नि त कुलमान घिसिङ होइन, बालेन शाह के अरे हर्क साम्पाङलाई मानेको थियो नि त।
हो सबैले होइन।
तर अहिले यो व्यवहारले गर्दाखेरि उहाँहरूको मान मर्यादा सबै गयो।
हजुर
के अरे बालेन शाहको पनि गयो, कुलमानको पनि गयो।
है,
अब अहिले भनेको एउटा पक्का हिरो चाहिँ हाम्रो हर्क साम्पाङ नै देखियो, माटो नै देखियो।
हजुर माटो
उहाँले चाहिँ जस्तै परिस्थितिमा पनि उहाँले के भन्दै हुनुहुन्छ भने अझै पनि म एक्लै भए पनि म एक्लै लड्ने हो, म कसैसित मिल्दिनँ भन्नुभएको छ।
गठबन्धन। हजुर
मिल्नु पनि ठिक छैन क्या यो, किनभने उहाँहरू चाहिँ अलिकति विदेशीबाट चलेको देखियो।
हजुर
त्यो कारणले गर्दाखेरि अब हाम्रो हर्क साम्पाङ चाहिँ अब आफ्नै अर्ग्यानिक हो कि, उहाँ कसैको उसमा लाग्नुहुन्न, कसैको कुरा सुन्नुहुन्न, आफ्नो निर्णय जे छ त्यसैमा लाग्नुहुन्छ।
हजुर
र उहाँको निर्णयलाई मैले चाहिँ भन्ने गर्छु, अब हाम्रो हर्क साम्पाङ व्यक्ति होइन दर्शन हो। उहाँबाट चाहिँ सबैले सिक्नुपर्छ राजनीतिहरू चाहिँ, त्यस्तो हो क्या। अब मान्छेले भन्छ ए के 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 भनिबस्छ, तर हर्क साम्पाङलाई जति डाउन गर्छ उति क्रेज बढ्दै जान्छ क्या, त्यो हो।
है। अहिले अब कुलमान घिसिङ होइन,
उज्यालो नेपाल
उज्यालोलाई मारेर रासपामा जानुभएको थियो 12 दिनको दिनमा
रासपा समथिङ त्यस्तै भएपछि फेरि फर्किनु भयो अरे, उज्यालोतिर फर्किनु है कता जानुहुन्छ फेरि, उहाँ त भरको मान्छे हुनुहुन्न रहेछ, जानु पनि सक्नुहुन्छ
है। एकदमै रुचाइएको मान्छे अब यस्तो अवस्थामा पुग्दा कस्तो हुँदो रहेछ।
होइन। अलिकति जनताहरूलाई होइन अलिकति भने जस्तो सोचे जस्तो नभएको कारणले गर्दाखेरि अब राम्रो चाहिँ देखिएन
हजुर उहाँलाई त रुचाइएको हो नि त, एकचोटि त मागेको हो, मागेर उहाँ
एकदम एकदम एकदम। तर उहाँको क्रेजलाई अड्याउनु सक्नु भएन क्या।
है। अबको दिनमा उहाँ अब सिङ्गल होइन, अब उज्यालोबाट अध्यक्षको पदबाटै आउनुभयो भने पनि जनताले कसरी हेर्ने?
उहाँको जुन होइन उहाँको जुन पहिलाको छ नि उहाँको ढलफलले गर्दाखेरि अब जनताले उहाँलाई विश्वास गर्नुहुन्न क्या।
हजुर है
अब तामाङ समुदायले पनि भनिसक्यो कि अब हामी हर्क साम्पाङ छोड्दैनौँ, हाम्रो कुलमानले हाम्रो कुलकै बेइज्जत गर्यो भन्ने खालको कुरो त आइसक्यो त। त्यसकारण उहाँले चुपचाप उज्यालो नेपालमै बस्नु भएको थियो भने उहाँको पनि झन्डै झन्डै हर्क साम्पाङ जस्तै क्रेज आउँथ्यो क्या।
है
तर अब अहिले जनताले विश्वास गर्ने बाटो भएन नि त, भोलि गएर अर्कैतिर जाला, अब घन्टीमा जानु घन्टी फेरि यता आउनु फेरि अर्कोतिर जाला। त्यो भएको कारणले गर्दा यो यस्तो हुन्छ क्या, त्यो समय भनेको एकदमै छोटो हुन्छ। त्यो बेलामा हामीले फेर पुर्याइएन भने अनि मान्छेको सकियो क्या, जिन्दगी नै सकियो, राजनीति सकियो। जबकि उहाँले त्यो यो यसो नगर्नु भएको थियो भने नि अहिले उहाँ क्रेज हर्क साम्पाङको जस्तै हुन्थ्यो। हर्क साम्पाङ जति चाहिँ होइन, तर उहाँको पनि क्रेज चाहिँ हुन्थ्यो।
है, उहाँलाई पनि रुचाउँथे।
रुचाइएकै हो।
हो हो।
बालेन रवि के अरे बालेन हर्क र चाहिने के अरे कुलमान एक ठाउँ आउनु भनेर जनताले माग गरेको पनि हो।
हो हो। कुलमान। हो हो।
बिचरा हाम्रो हर्क साम्पाङले दुई तिनचोटि पाँचचोटि गयो होला बालेनसँग पार्टी खोलौँ भनेर, हर्क के अरे कुलमानसित पनि जानुभयो होइन। अब चाहिँ नै सल्लाह गरौँ भन्नुभयो, म यो सरकारमा जाँदिनँ भनेको 24 घन्टा नपुगिकन उहाँले फेरि सरकारमा जानु भनेपछि उहाँको पनि थेउ देखेन क्या। भनेपछि उहाँ पनि विदेशी उसबाट परिचालित भन्ने बुझियो। एमसिसीको मतियार अरे नि त, मतियारहरू
र कुलमान घिसिङलाई मेयर हर्क साम्पाङसँग अब धोकाबाजी गरेको पाप पनि लागेको हो कि क्या हो दाइ?
त्यो पनि हुनसक्छ। किनभने होइन अब ठिक छ उति बेला हर्क साम्पाङले त्यसो ननिकन होइन ठिक छ तपाईँ आफ्नै तरिकाले जानुहोस्, म आफ्नै तरिकाले जानु भनेको भएदेखि हर्क साम्पाङले त्यो आश पनि हो, आफ्नो बाटो हुन्थ्यो होइन।
हाम्रो आफ्नै बाटो भन्दा।
अब उहाँले चाहिँ आश देखाउनु भयो, पहिला बेसरी आश देखाउनु भयो, लास्टमा गएर फुसुक उता जाइदिएपछि अनि हाम्रो हर्क साम्पाङको भित्रभित्र मन धेरै दुखेको छ क्या।
हो हो।
त्यसरी नदुखाउनु भन्छ क्या। मान्छेलाई लुकाएर मार्नु हुँदैन, देखाएर मार्नुहुन्छ क्या। हर्क साम्पाङ देखाएर मार्नुहुन्छ नि त, फेट कुरा गरिदिनुहुन्छ, मन परे आउँछ, नमन परे आउँदैन।
हो हो।
उहाँ भनिराख्नु भएको छ मसँग आउनै पर्छ भन्दिनँ म, इच्छा परे आउनुहोस् नपरे नआउनुहोस्, म एक्लै भए पनि लड्छु भन्नुहुन्छ। त्यो हो नि त निश्चयता भनेको त।
तर कुलमान घिसिङले चाहिँ लुकाएर मार्ने प्रयास गर्नुभयो होइन त?
लुकाएर लुकाएर मार्नु। जस्तै अब हर्क साम्पाङ जाँदाखेरि म पनि जान्न यो सरकारमा भनेर के अरे सल्लाह भएको 12 घन्टा नबितिकन उहाँ चाहिँ मन्त्रीमा जानुभयो, कन्ट्याक्ट पनि 3टा मन्त्रालय सम्हाल्नुभयो।
हो। सल्लाह भएको कन्ट्याक्टविहीन
अनि अहिले फेरि त्यो मन्त्रालयबाट पनि राजीनामा दिनुभयो।
राजीनामा।
भनेपछि उहाँको क्रेज जिरोतिर झऱ्यो, माइनस जिरोतिर झऱ्यो क्या।
हजुर। अब दाइ यो देखिरहँदा कुलमान र यता हर्क साम्पाङ भविष्यमा मिलेर जाने सम्भावना के छ, देखिन्छ
अब होइन हाम्रो हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि त्यस्तो खालकोसँग म मिल्दिनँ भन्नुहुन्छ। अब उहाँ चाहिँ एकदमै भन्छ क्या खोटी मान्छे, नेपाली शब्दमा खोटी मान्छे, उहाँसँग अर्थ केही पनि छैन होइन। त्यसकारण उहाँले गाह्रो गाह्रै होला मिलेर जानु, पछि गएर सरकार बनाउँदा चाहिँ कतै कतै सहमति होला कि, तर यो चुनावमा चाहिँ सहमति गर्नुहुन्न हर्क साम्पाङले।
है? अब सरकारमा पुगेपछिको कुरा भनेको
पछि भनेको चाहिँ अलग भयो, तर तत्काललाई अब मिलेर चुनावमा के अरे जाने सहमति गरेर उहाँहरू हर्क साम्पाङ लड्नुहुन्न पक्कै पनि
उहाँ मिल्ने सम्भावना छैन,
छैन। थियो त्योभन्दा अगाडि पहिला, तर जब कि उहाँले त्यस्तो खालको व्यवहार गर्नु र उहाँ फेरि अब जाने एमसिसीको मतियार भन्ने कुरो बुझेपछि चाहिँ हर्क साम्पाङले त्यसो फेरि भ्रष्टाचारी त भ्रष्टाचारीको भए पनि सुन्नुहुन्न नि त। त्यसकारण अब उहाँ पनि त्यो त अब र गर्नु पनि हुन्न, सुन्नु पनि हुन्न।
गर्नु पनि हुन्न।
त्यसकारण उहाँले अब रुचाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
र अबको दिनमा एकदमै होइन यो अब जनताको पनि चाहना थियो कुलमान होइन बालेन हर्क साम्पाङ मिलुन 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 भन्ने थियो, किन मिलेन भन्ने कुरा अब प्रश्न हुँदैछ
थियो, ठुलो आश थियो, मिलुन भन्ने ठुलो आश थियो। कुरा चाहिँ अब प्रष्ट भयो। किनभने अब हाम्रो बालेन शाह पनि इन्डियनबाट परिचालित भन्ने कुरो बुझियो होइन। अब जाने अब हाम्रो ऊ पनि जाने कुलमान पनि अब अमेरिकाबाट परिचालित भन्ने बुझियो। एमसिसीको जब उहाँले सहमति गर्नुभयो नि, उहाँहरू त परिहाल्नुभयो क्या।
है।
त्यसकारण बालेन शाह र कुलमान घिसिङको क्रेज चाहिँ यो जेनजी आन्दोलनदेखि नै छर्लङ्ग भयो क्या। पहिला बालेन शाहलाई नि मन पराएको जनताले, जेनजीहरूले पनि बोलाएकै हो प्रधानमन्त्री खानु आऊ भन्दाखेरि उसले चाहिँ अब जाने प्रधानमन्त्री खानुको साटो सुशीला चाहिने कार्कीलाई उहाँको सिफारिसमा बनायो। भनेपछि यो चाहिँ के हो भन्दा भारतबाट परिचालित देखियो क्या। अनि अब प्रधानमन्त्री हुनु कहिले कहिले उहाँ भारतीय मिडियाले चाहिँ फुकिसकेको थियो नि त, सार्वजनिक गरिसकेको थियो।
सार्वजनिक गरिसक्यो
अनि त्यही अनुसार पनि भयो। अनि फेरि कुलमानलाई हर्क साम्पाङले सोद्धा उहाँ त बालेन शाहकै उसबाट जाने सरकार बनिएको हो, म पनि जान्न भन्नुहुन्थ्यो अरे होइन। तर त्यो भनेको 12 घन्टा पनि नबितिकन उहाँ चाहिँ 3टा मन्त्रालय सम्हाल्नुभयो भनेपछि उहाँको पनि देखियो कर्तुतहरू।
है।
त्यसकारण जनतामा विश्वास भएन क्या त्यस्तो।
ल, समयसँगै कुराकानीको लागि दाजुलाई धेरै धेरै धन्यवाद दाजु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यसो कहिलेकाहीँ कुहेको सास उडाउनु मौका दिनुहुन्छ, अनि त्यसैले कसै कसैले चिन्छन् पनि, त्यसो है त।
हजुर, हस्, धन्यवाद।
लु हस् हजुर।
ल, अहिले भर्खरै मैले यहाँ राजेश दाईसँगको कुराकानी देशकै अवस्थाबारे र यहाँ नानीहरूले पनि श्रमदान गर्दै हुनुहुन्छ है आज छुट्टीको दिन। ल, धरानमा चाहिँ यसरी नानीहरूबाट पनि श्रम सुरु भइसकेको छ। आज नातिहरू लिएर आउनुभयो क्या हो? ए ल लु ल न ल है त, नातिहरूलाई त कडा बनाउनु भएछ है। ल ल, आज कस्तो भइरहेको छ?
मजा आइरहेछ।
मजा आइरहेछ? लु हौ, आज त बोजूहरूले त कडा नातिहरूलाई त श्रमदानमा होइन त
ड्युटी गराएरै भेट्नु है नानी।
सिकाउनु पर्यो नि होइन?
वीर पर्छ सानो हेर्दा है।
हजुर, हेर्दा त सानो सानो तर धेरै धेरै बोक्नु हुँदो रहेछ।
बोक्दो रहेछ।
ल, यसरी ज्येष्ठ नागरिक पार्कमा छु। यहाँ सानो नानीहरू पनि श्रमदानमा आज छुट्टीको दिन है। हजुर,
शिक्षक नानीहरूको अनि यसरी काम गर्नु पनि सिक्नुपर्छ होइन नानी?
हो हो, किताब मात्रै पढेर त हुँदैन।
पढेर बसी ठुलो भएर के गर्नु?
ल, आज बोजूहरूसँग आउनु भएको हो?
होइन, बुवाजीसँग।
ए बाजेसँग? ए ल, बाजेसँग आउनु भएछ। ल
उर्लाबारीबाट आउनुभएको बाबुहरू।
हो। ए तपाईँको नाम पनि भन्नुहोस् त।
युजेन।
युजेन के हो?
राणा मगर।
राणा मगर। यता?
लु बाबु।
नुजल राणा मगर।
ल, उहाँहरूको पनि मैले थोरै जोडेँ। उहाँहरू टाढोबाट आएर यसरी श्रमदानमा जोडिनु हुँदैछ। बाजेसँग आउनु भएको रहेछ आज चाहिँ। नातिहरूलाई त लु कडा आज। ल, यति नै जोडेँ आजलाई। अर्को भिडियोमा थप जानकारी भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।